मुर्दाबाद, प्रचण्ड मुर्दाबाद,
यो केपी ओली, शेरबहादुर देउवा प्रचण्ड भएको जुन चाहिँ फोटो छ त्यो
आन्दोलन भनेको आउने 28 13 to 28 सम्मको विभाजन गरेको हो। उहाँहरूले संयमितताको साथमा आफ्नो साथमा राख्नुहोस्। तपाईँहरूको पनि टाइम आउँछ, त्यति बेला तपाईँहरूले बोक्नु होला। अहिलेको टाइम भनेको हामीलाई देशको लागि उठेको, हामी कुनै पार्टीको मान्छे होइन, हामी कुनै तपाईँको सङ्गठनको मान्छे होइन, केहीको होइन। त्यसकारण हामीले खोला बग्दैछ भने त्यसलाई थुन्ने कोसिस नगरौँ, बग्नु दिउँ। मेरो रिक्वेस्ट हो, त्यसो धन्यवाद।
नयाँ सरकार खारिज केपी मुर्दाबाद, सेना मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, निर्दलीय सरकार चाहिँदैन, निर्दलीय सरकार चाहिँदैन, निर्दलीय सरकार मुर्दाबाद। युवा नेता जाग्नु पर्यो, नेपाली एकता एक हो, एक हो, नेपाली जनता एक हो, नेपाली जनता एक हो। शेरबहादुर प्रचण्ड सिकाटामा त भइजाँदैछौ। धन्यवाद।
के छ भने काठमाडौँमा अझै धेरै सरकारले ब्यानर बोकेको हिसाबमा पनि पक्रिराखेको छ। अब यहाँबाट डिक्लेयर अघि पनि हामीले गरिसक्यौँ, झन्डा पनि हामीले आधी पुरै झुकाएका छौँ। हाम्रो युवाहरूको ज्यान गएको छ, उहाँहरूले कभर गरिदिनु होला। अनि मेरो हम्बली रिक्वेस्ट पत्रकार मित्रहरूलाई चाहिँ तपाईँहरूले पनि 62 63को मेरो मम्मीहरूले लड्नु भएको आन्दोलन जसरी सत्ता पल्टाउनको लागि सहयोग गरेको थियो, तपाईँहरूले त्यसरी नै निष्पक्ष तरिकाले जेनजी के भन्छ, अन्डर 28को भित्रको युवाहरूले के भन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले राखिदिनु हुन म विनम्रतापूर्वक निवेदन गर्छु। र अब यहाँबाट के डिक्लेयर गर्दैछौँ भने हामी नेपालमा गभर्मेन्ट छैन है, आजबाट तपाईँहरूको माध्यमबाट म भन्छु नेपालमा गभर्मेन्ट छैन। यदि गभर्मेन्ट थियो भने हाम्रो दाजुभाइहरू देशको भविष्य, देशको पिलरहरूलाई मार्ने थिएन। सरकार छैन नेपालमा, अब नयाँ सरकार गठनको लागि हामी सडक सङ्घर्ष गर्दैछौँ। हामी 10 देखि 15 दिन अथवा एक हप्तादेखि 10 दिनभित्रमा नयाँ सरकार, युवा सरकार गठनको प्रक्रियाको लागि आह्वान गर्नेछौँ। तपाईँहरूको मार्फत मैले भने हो कि होइन भन्नुहोस् न तपाईँहरू। धन्यवाद, thank you.
छोडिराख्नु है दमकललाई, फेरि पनि धरानमा दमकल आउन दिनु होला। अब हामी गीत बजाउनेछौँ एकछिन, फेरि अनि हामी नारा।
सिरियस हुनुहुन्छ। काठमाडौँको इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चरहरूले पनि बियर गर्नु नसक्ने अवस्था आएको छ भन्ने कुरा प्रारम्भिक हामीलाई जानकारी आएको छ। हामी अपडेट गर्छौँ, अपडेटमा रहँदै गरौँ र अब हामी डर अझै डर हुँदै जान्छौँ है त। ल हस्, thank you. हामी गीतमा इन्जोय गर्नेछौँ, आवाज उठाउनेछौँ। Thank you very much.
दर्शकवृन्द, यति बेला जेनजी समूहको यति बेला आन्दोलन देशैभरि भइराखेको छ। त्यसमध्ये यति बेला धरानमा पनि निकै आन्दोलन चर्किराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि अहिले देशका विभिन्न ठाउँमा आन्दोलन भइराख्दाखेरि विभिन्न ठाउँमा चाहिँ युवाहरूको चाहिँ नि ज्यान गएको छ भन्ने खालको कुरा पनि यति बेला हामीले जानकारी प्राप्त गरिरहेका छौँ र कतिजना अहिलेसम्म कतिजनाको मृत्यु भइसकेको छ भन्ने कुरा यकिन भइसकेको अवस्था छैन। 13 जना लगभग अहिले भर्खरैको समाचार अनुसार चाहिँ 13 जना प्रदर्शनकारीहरूको चाहिँ नि मृत्यु भइसकेको छ भन्ने खालको कुरा छ र कहाँ कहाँ कुन कुन ठाउँमा भएको छ भन्ने कुरा अहिले ठ्याक्कै यसै भन्न सक्ने स्थिति यति बेला छैन। तर देशको राजधानी काठमाडौँदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ नि यति बेला जेनजीको आन्दोलन भइराखेको छ र हामी यति बेला छौँ धरान उपमहानगरपालिकाको यो मेन भानुचोकमा छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र उहाँहरूले यहाँ भ्रष्टाचारमा लेख्नु भएको छ, भ्रष्टाचारको रोग हो भने यति बेला यो केपी ओली, शेरबहादुर देउवा प्रचण्ड भएको जुन चाहिँ फोटो छ त्यो फोटोलाई यति बेला लगाएको चप्पलले यति बेला चाहिँ नि हिर्काएर च्यात्ने काम पनि यति बेला भइराखेको छ। भ्रष्टाचारको रोग पारदर्शिता नै उपचार हो, सरकार तेरो पाराले दुःख पायो साराले भन्ने लगायतका नाराहरू यति बेला लगाइराखेको हामी यति बेला यहाँ देखिरहेका छौँ ब्यानरमै। के कति भयो?
खै अब यो सकेको छैन, एकै ठाउँ नगरौँ कि भन्ने छ।
ल साथीहरू, यति बेला।
ल दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ पूर्ण गहतराज सर नमस्कार।
नमस्कार।
भानुचोकमा यति बेला जेनजी समूहले चाहिँ नि आन्दोलन गरिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ? देशैभरि आन्दोलन छ, धरानमा पनि भइराखेको छ अहिले।
यो साँच्चै भन्नुपर्दा यहाँ एउटा नारा पनि देखियो होइन, जस्तो भ्रष्टाचार एउटा रोग हो, यसको उपचार चाहिँ पारदर्शिता हो भन्ने छ नि जुन नारा, यो वास्तवमा सही हो। जनतालाई सुसूचित गर्ने अधिकार जुन छ त्यसलाई नै वञ्चित गरिराखेको छ सरकारले होइन। यसको विरुद्ध यो जेनजी युवाहरूको समर्थनमा हाम्रो पनि ऐक्यबद्धता छ र हुनुपर्छ भन्छु म।
अहिले देशैभरि यो खालको आन्दोलन भइराखेको छ, कहीँ कतै त हातपातै के अरे जनधनकै क्षति भएको भन्ने खालको कुरा पनि छ होइन। सरकारले अहिले युवाहरूले चाहिँ तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, पारदर्शिताको कुरा होइन, यसरी माग गर्दै गर्दाखेरि गोली नै हान्नुपर्ने स्थिति किन आयो होला?
यो गोली हान्नुपर्ने स्थिति नआउनु पर्थ्यो, यो नहुनु पर्थ्यो, यो जो सरकारले गरेको छ यो नहुनु पर्थ्यो होइन। यो चाहिँ सरकारले आफ्नै यो जुन गतिविधि गरिरहेको छ यसैको ढाकछोप लागि चाहिँ एउटा दमन चाहिँ गरे होला, तर यो दमनले त के अरे निकास त दिँदैन पक्कै पनि होइन। यो दमन नै निकास त होइन नि त, गोली नै हान्नुपर्ने जनतामाथि। हिजो तिनै मतदाताले चाहिँ मत दिएर जाहेर गरेर आज त्यो ठाउँसम्म पुर्याइराखेको छ। अहिले उहाँहरूले नै के अरे हामीले ल्याएको लोकतन्त्रमा बोल्न पाउने अधिकारको सुनिश्चितता गरेका छौँ भन्ने फेरि बोल्न नदिने यो कस्तो खालको नियम हो? यो चाहिँ अचम्म लाग्दो कुरा छ क्या।
जस्तो अहिले एउटा युवा चाहिँ झोला, स्कुलको झोला बोकिरहेको युवामाथि चाहिँ टाउकोमा गोली प्रहार गरिएको देखियो भर्खर एउटा सामाजिक सञ्जालमा। बडो दुःखद, कहाँ जाँदैछ यो देश?
यसले साह्रै राम्रो सङ्केत चाहिँ दिएको छैन होइन। वास्तवमा भन्नुपर्दा गोली हान्ने अधिकार पनि यदि छ सरकारलाई भने त्यो घुँडादेखि उँधो भनिएको छ, तर एउटा विद्यार्थीलाई के अरे सिधा टाउकोमा सरकारले ताकी ताकी हान्दैछ भने यो चाहिँ अलिकति अन्यायपूर्ण छ होइन। यो यस्तो खालको दमन चाहिँ अब जनताले सहँदैनन् होइन। यो यिनीहरूले 84को लागि ढाकछोप चाहिँ गरेको होला, तर यो चाहिँ सबैभन्दा ठुलो मुद्दा अब बन्नेछ पक्कै पनि र यिनीहरूको पत्ता साफ चाहिँ अब हुनुपर्छ भन्ने लागेको छ मलाई।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त संयम तरिकाले जनताले दिएको जनादेशलाई आधार मानेर जानुपर्ने हो, तर यसो गरिराखेको छैनन् र हामी चाहिँ के अरे हाम्रो उसले ल्याएको लोकतन्त्रको सुनिश्चितता गरेका छौँ भन्नुहुन्छ, तर उहाँहरूले नै दमन गरिराख्नु भएको छ। यस्तो चाहिँ नगर्नु पर्थ्यो भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला पूर्ण गहतराज हामीसँग यति बेला हुनुहुन्थ्यो दर्शक महानुभाव।
कर्फ्यू जारी भएको छ देशको अधिकांश क्षेत्रहरूमा, त्यसकारण हामी अझ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ है त। ल दिदी बहिनीहरू, ए यो उता पछाडिबाट आइदिनुहोस् होला, यहाँनिर यता यतातिर आइदिनुहोस् न प्लिज। ल खालि सबै मजाले फिल गरेर। Are you ready? Ready?
र दर्शक महानुभाव, यति बेला ब्यानरमा लेखिएको छ भ्रष्टाचार रोग हो, पारदर्शिता नै उपचार हो भन्ने ब्यानर यति बेला हामी देख्न सक्छौँ। अहिले पनि यति बेला यहाँ थुप्रै युवाहरूलाई चाहिँ हामी देखिरहेका छौँ।
सबैलाई मैले रिक्वेस्ट के गरेँ भने आज हाम्रो 17 जना युवाहरू,
दर्शकवृन्द, यति बेला 17 जना युवा प्रदर्शन गर्दै गर्दाखेरि चाहिँ नि प्रहरीको गोली लागेर चाहिँ मृत्यु भयो भन्ने खालको कुरा पनि यति बेला आइराखेको छ। प्रदर्शनकारी चाहिँ मृत्यु भएको भन्ने खालको कुरा छ दर्शक महानुभाव। तर धरानको हकमा भने चाहिँ निकै नै शान्तिपूर्ण भइराखेको छ।
हेलो ल, म तपाईँहरूलाई रिक्वेस्ट के गरेँ भने अहिले 7 बजे पछाडि क्यान्डल लाइट हुनेछ हाम्रो यहाँ। कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले भानुभक्तको शालिग नजिकै राखिदिनु पनि सक्नुहुन्छ है त। कोही इच्छुक हुनुहुन्छ भने म चाहिँ किनेर तपाईँहरू त्यो क्यान्डल चाहिँ किनिदिन्छु बाल्नुको लागि भन्ने कोही हुनुहुन्छ भने, हुनुहुन्न भने त अब आफूले आफूले किन्नु पर्ला होइन, त्यहाँनिर लगेर राखिदिनुहोस् होला कसैले किनिदिनुहुन्छ भने चाहिँ। हामी 7 बजे पछाडि चाहिँ क्यान्डल लाइट चाहिँ हामी यहाँनिर दीप प्रज्वलन गर्नेछौँ। आज 17 जना नेपालको चोरहरूले 17 जनालाई चाहिँ ढालेको छ। 17को अझै बदलामा 17,000 17 लाख चाहिँ युवाहरू चाहिँ सडकमा आउनुको लागि पनि अब हामी तयार हुनुपर्छ है त। ल अहिलेको लागि wake up changes, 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 wake up changes. Okay, ल हामी चोरहरूले सिकेछ, चोरहरू पनि
ज्यानमा र शासन चाहिँदैन, युवा मार्न पाइँदैन भन्नुभयो। ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। ज्यानमा र शासन चाहिँदैन, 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 ज्यानमा र शासन चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन। युवालाई गोली हान्ने प्रहरी मुर्दाबाद, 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 गोली हान्ने आदेश दिने सिडिओ मुर्दाबाद, गोली हान्ने आदेश दिने सिडिओ मुर्दाबाद। ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन, ज्यानमा र शासन चाहिँदैन। केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद। ज्यानमा र सरकार चाहिँदैन, ज्यानमा र सरकार चाहिँदैन, ज्यानमा र सरकार चाहिँदैन, ज्यानमा र सरकार मुर्दाबाद, ज्यानमा र सरकार मुर्दाबाद। गोली हान्ने प्रहरी मुर्दाबाद, गोली हान्ने प्रहरी मुर्दाबाद, गोली हान्ने प्रहरी मुर्दाबाद। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
भन्छु, तपाईँहरू पनि खुन हुन्छ भन्नुहोस् है। खुनको बदला खुन हुन्छ, खुनको बदला खुन हुन्छ, खुनको बदला खुन हुन्छ, खुनको बदला खुन हुन्छ। ओके, अर्को भनेको चोरहरू पनि बिकेछ, गोली ठोक्न सिकेछ भन्नुहोस्। म चोरहरू पनि बिकेछ भन्छु, तपाईँहरू गोली ठोक्न सिकेछ भन्नुहोस् न। चोरहरू पनि बिकेछ, चोर पनि बिकेछ, चोर पनि बिकेछ, चोर पनि बिकेछ, चोर पनि बिकेछ। खुनको बदला खुन हुन्छ, खुनको बदला खुन हुन्छ, खुनको बदला खुन हुन्छ। चोर पनि बिकेछ, चोर पनि बिकेछ, चोर बिकेछ, चोर पनि बिकेछ, केपी चोर देश चोर, सेरे चोर देश चोर, सेरे चोर देश चोर, प्रचण्ड चोर देश चोर, रमेश चोर देश चोर, रमेश चोर देश चोर। युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, जनता बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन। Wake up, changes! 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 We want justice! We want justice! We want justice! We want freedom! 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 चोर पनि बिकेछ, चोर पनि बिकेछ, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। हाम्रो ट्याक्स फिर्ताले, हाम्रो ट्याक्स फिर्ताले, हाम्रो ट्याक्स फिर्ता गर। केपी चोर देश चोर, रमेश चोर देश चोर, रमेश चोर देश चोर, रमेश चोर देश चोर। Wake up Nepali! Wake up Nepali! Wake up Dharane! Wake up Dharane! Wake up Dharane! Wake up changes! Wake up changes!